यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन, मलाई र बाबालाई बाहेक अरू कसैलाई थाहा छैन। घर बिन्ती छ तपाईँहरूको, दुई दुई हात जोडेर भन्छु।
हामीले माफ गरिसक्यो, अब धेरै बोल्नु पनि जान्दिनँ।
हामीले माफ दिइसके। हजुर मलाई धम्की दिने है, अलिक होस गरेर बस है। फेरि मामाको भान्जी त हो नि, अनि यतिको त हुनै पर्यो नि होइन। हाम्रै घरमा हो कि हाम्रै छिमेकी हाम्रै उसमा हो कि साथीहरू, हाम्रै गाउँबाट गाउँमै जन्ती जाने हो कि अङ्कल कान्छा अङ्कल गाउँबाटै बिहे गर्नुभएको। भयो खाना
तिमी पनि राम्रोसँग जाऊ, तिमीले मनले सोचेको कुराहरू पुरा होस्, यही भन्छु।
हेर्नु न साथीहरू कस्तो राम्रो भिड।
आउनु खोजेको होला नि फेरि।
हजुरबा कसैलाई हाम्रो प्रगति राम्रो मान्छेलाई नि, राम्रो मान्छेलाई भगवान्ले छिटै लिएर जान्छ क्या, नराम्रो मान्छेलाई मात्रै हो धेरै लामो समयसम्म राख्ने। मसँग दुश्मन लिने है, हाम्रो प्रगतिमा एकदमै डारिस जलन हुने, त्यो हेर्न नसकेर मेरै खुसी लुटिदिने, मलाई रुवाउने। आखिर कसले बनाएको? ल आमा, यो मेरो र बाबाको तपाईँको जेठा छोराको मेहनत कमाइले है, थोरै भयो नि हामीले जोगाएको थियो। सक्नुहुन्छ भने फेस टु फेस अगाडि आएर कुरा गर्नु, केहीमा चित्त बुझे होइन। म त चिया कहिले पनि खान्न क्या, म त जिब्रो बजाउने झ्याउ लाग्छ चिया खानु। कति मुरी कति मुरी होला, ए कति पाथी होला? गल्ती बिना माफी माग्न बाध्य त गर, जिन्दगी खप्पर के हो के हो, जहाँ गए नि ठक्करै ठक्कर।
साथीहरू, ममताको कपालको कलर कस्तो आउँछ होला?
Hello, good morning guys from Tanahuri Singh Nepal. सन्चै हुनुहुन्छ मेरो अडियन्सहरू अनि मेरो प्यारा प्यारा युट्युबको फ्यामिलीहरूलाई welcome छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अब म चाहिँ माला घरमा छु, अब आज घर जान्छु। घर त अस्ति पनि गएको थिएँ म, ए म चोखेको दिन, त्यो चोखेको पहिलो दिनमा त्यसको दिनमा आएर म घर गएको होइन। सो अब चाहिँ आज चाहिँ म घर जान्छु। आम्मा गाइजहरू हेर्नु नि कस्तो राम्रो भ्यू देखेको के मेरो मामा घरको यो आँगनको छेउबाट। आम्मा हेर्नु साथीहरू, ल ल ल ल ल ल ल ल। अझै हल्का खुले होइन, भर्खरै 5 बज्न लागिरहेको छु साथीहरू, 6 बज्न लाउँदै 7 बजीतिर 8 बजीतिर यस्तो दामी हुन्छ, झनै झन् झिल्के घाम निस्किन्छ है, एकदमै दामी। लु हाम्रो माउला घरको धारो पनि देखाइदिन्छु। गुड मर्निङ बजे, कहाँ जानु नि? बारीतिर। ल ओके, ल बिस्तारै जानु ल,
फोटो खिचेको मान्छेले
के हुन्न, ल जानु ल। तपाईँहरूको छोरीले पनि हेर्नुहुन्छ क्या मेरो भ्लग?
हो,
छोरी कहाँ हुनुहुन्छ?
यहीँ छ, यहीँ छ।
ए हेर्छ कि तपाईँले टिभीमा देख्छ, सिनेमा, त्यो ममता युट्युब च्यानलमा गएर हेर्नु, अनि टक्क लाएर यो भिडियो आउँछ, एक दिन आउँछ, ढिलो होला तर आउँछ यही महिनामा है त। ल ल बाजे, ल कडा देख्नु भएको छ, जोडी चाहिँ बब्बाल छ है, यो यत्तिकै चाहिँ हुनु पऱ्यो जिन्दगीमा है। ल ल ल हस् ल ल बाजे, बिहानै 5 बजी होला, 6 बज्नु लागिरहेको छ साथीहरू। यस्तो राम्रो कुहिरो छ कि यता माउला सबै माउला गर्छ, उता माथि मेरो माउलाहरूको छिमेकी। यहाँ हामीले पहिला कसरी पानी भर्थ्यो साथीहरू है। नमस्ते गर्दैछ मेरो बाजेले। ऊ त्यहाँ एकजना बजैलाई नदेखाउने एकदमै तरुनी भएको छ हाम्रो बजै। हाम्रो बजै चाहिँ एकजना बजै तरुनी भएको छ, मलाई नदेखाउनु है नानी भन्दै हुनुहुन्छ, तर ठिक छ ल, उता नि नदेखाउनु भन्नु, अब के मेरो के भन्नु अरू है। चाहिँ हो हेलो बजैहरू, सन्चै आरामै हुनुहुन्छ नि? ए ल पानी भर्रे हो, ल ल ल। के गर्नु हाम्रो गाउँमा यस्तै छ है, बिहानै उठ्यो पानी भर्यो, घर लिप्यो, खानासाना बनायो, फेरि गोठतिर गयो, आयो बस्यो, त्यही त हो है। त नि यस्तै छ लाइफ है, जिन्दगानी।
कहाँ बस्नुहुन्छ हजुर?
म त घरमै बस्छु आमा, कहिले काहीँ यसो काम पर्दा यताउति हिँड्छु, त्यही हो।
अनि सुवर्णका छोरी हो?
सुवर्णको कान्छी छोरी हो म, जेठी सुवर्णको छोरी। उहाँ चाहिँ मेरो दुदु आमाको साथी, बच्चैदेखिको साथी होइन। ल।
किन बिहानै फोटो खिचेर हिँडेको?
हेर्नुहुन्छ कि तपाईँको छोरीहरूले, त्यही भएर यसो देखाइदिएको यता नजिक हुँदाखेरि। कस्तो राम्री आउनु भएको छ आमा तपाईँलाई। आहा आहा कति क्युटी आमा, काली काली दिलवाली। आहा होइन पर्दैन, म बलियो छ, म बलियो।
यो बेबी किन हो किन यो बेबी
ल ए ल ल जानु, राम्ररी जानुहोस्। ल
जानु पर्यो।
यता पो हो, यता दन्तिर पो हो।
होइन उता सिधा।
ए यता सिधा, पहिला उता बस्थ्यो त अनि।
हजुर त्यही उता हो कि घर, यहाँको होइन उताको घरको।
साथीहरू म लास्टै जाडो भएर यसो है सुत्ने बेला मैले कत्तु र टी सर्ट लगाएर सुतेँ, अलिक मलाई सजिलो लाग्दैन कि, त्यही भएर अहिले त यसो लुगा चेन्ज हानिदिएको है। साथीहरू म आज भिमा चाहिँ मेरो हल्का यो परेलाहरू थ्रेडिङ हान्नु पहिल्यैबाट गरिरहेको भए नि हल्का यो चाहिँ मैले थ्रेडिङ हान्छु, अरू त म गर्दैन, मेकअप गर्ने आउँदैन मलाई, एलर्जी हुन्छ मेकअप गऱ्यो भने। हेर्नै साथी निस्किँदै है, झिल्के घाम निस्किँदैछ, माथि माथि आउँदै है। र आज यो बादलले गर्दा खासै उस भएको होइन, नत्र अरू बेला यस्तो दामी निस्किन्छ नि साथीहरू। आमा हेर्न झिल्के घाम आउँदै है। तर यो लुङ्गी नै एकदम चिप्लो हुँदैछ, त्यही भएर म त पछ्यौरी बेरिदिएको पटेको नभएर। मामा म त चिया कहिले पनि खान्न के, म त जिब्रो पोसा अनि झ्याउ लाग्छ चिया खानु। हाम्रै घरमा हो कि, हाम्रै छिमेकी, हाम्रै उसमा हो कि साथीहरू, हाम्रै गाउँबाट गाउँमै जन्ती जाने हो कि, अङ्कल कान्छा अङ्कल गाउँबाटै बिहे गर्नुभएको। मलाई ढाकिदिन्छु न आउनुहोस्। त्यसो भए भिडियोमा यस्तो छिची भन्नुभयो राम्रो लुगा लाउनु त, अनि राम्रो लुगा लाएर अनि काम गर्नु ल। जे छ त्यही हो देखाउनु झ्याउ नयाँ लुगा लाउनु ल। होइन सकिनु
भोलि
भोलि
पर्सि बिहान त्यही हो।
आज 9 दिन भोलि के म जानु, पर्सि पनि मान्छे घर नजानु।
सोनियाले नि एक रात भयो भने दमौली बस्नु जान्छ।
अब एक रात दुई रात कता बस्नु, म त जान्नु। ए कति नै मामा भान्जी कति नै गोरो छ र, किन लजाउने हो र, जे छ त्यही देखाउने। अब आखिर माउलीतिर आएको त हो म, माउलीको के अरे मामाको भान्जी त हो नि, अनि यतिको त हुनै पऱ्यो नि होइन। कान्छी मम्मी खै कस्तो दामी च्वाक यो अन्त तरकारी अच्छा होता है। कस्तो राम्रो छ त है, कस्तो राम्रो छ है। कति मुरी होला, ए कति पाथी होला यहाँ?
खै मलाई थाहा भएन।
दुई पाथी तिन पाथी होला है।
भुसाल मकै के छोसान
हजुर म छोसान। हजुर
छोसान के नुनेर नि है।
ए लगाइरहेको
मकै दियो भने छोसान मात्रै
यिनीहरूले
लसान के नुनेर।
बे मेरो स्कुटर त कसरी सर्भिसिङ गर्नु पऱ्यो रहेछ, त्यो बुलेट बाइक जस्तो बेलामा भट्ट टट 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 भन्छ है कहिले काहीँ,
त्यही हो नि स्कुटी पनि अलिअलि
भट्ट टट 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 भन्छ बेलामा पड्किन्छ क्या अझै, भट्ट सर्भिसिङ गर्नु पऱ्यो।
कराउने पड्किहाल्छ नि अलिअलि। ए यो पड्किहाल्छ।
ल फाइनल गाइस, अब म चाहिँ आन्टीहरूसँग बिदा मागेर मामा माइजूहरूसँग बिदा मागेर म चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ भीमा जानुपर्छ। सो अब त्यहाँ गएर अब के के हुन्छ थाहा छैन। अब आमालाई एक्कासी सरप्राइज दिन लगाएको मैले चाहिँ। सो अब आन्टीहरू, मेरो मम्मीको कान्छी बहिनी, मेरो मम्मीको साइली बहिनी, मेरो मम्मीको माइली बहिनी, तिन बहिनी, अनि मेरो मम्मी चाहिँ बित्नु भयो। अनि साथमा चाहिँ अहिले यति छ।
अब आन्टीहरूको मुख हेर्ने मन भुलाउने बस्ने, तपाईँहरू पनि छोरीहरूको मुख हेर्ने मन भुलाउने बस्ने, रोएर कराएर कामै छैन यहाँ। जिन्दगी हो भोग्दा हुन्छ फेल, तर त्यसमा चाहिँ हामीले
ए हामीलाई जुन दिन सरप्राइज दिन्छ नि त्यो दिन चाहिँ भेट हुने।
त्यो भेट हुने कति जानेको
आज खाप पनि देखाउनु न अस्तिको।
तिमी पनि राम्रोसँग जाऊ, तिमीले मनले सोचेको कुराहरू पुरा होस्, यही भन्छु।
भयो खाने हेर्नु न साथीहरू कस्तो राम्रो भ्यू। यो गाउँ चाहिँ पल्टाङ गाउँ हो साथीहरू। आसपास यो रिसिङ वडा नम्बर कति पर्छ भने बिर्सेँ मैले, वडा नम्बर 2 हो कि 3 हो 4 होला, खै 6 कति हो, हामी चाहिँ 5 हो। गीत गाइदिनुपर्छ क्या हो। हिमाल चुली पल्लोपट्टि दुम्सी भद्रम भद्रम जिन्दगी एक्लै एक्लै हिँड्नु पऱ्यो। दामी हेर्नु न हल्का भयो नि। यहाँ यो गाउँमा चाहिँ माघमा ठ्याक्कै माघको 1 गते यहाँ प्रोग्राम हुन्छ नि क्या, खतरा दामी प्रोग्रामहरू, बेलुका प्रोग्राम हुन्छ, गीत गाउने मान्छेहरू पनि आउँछ है। मेरो कान्छी आन्टी अघि मैले भिडियोमा देखाएको थिएँ, मेरो कान्छी आन्टी भने हो उहाँकै कर्म घर हो, यहाँ बिहे भएको यही गाउँमा हो पल्टाङ। घर चाहिँ ऊ त्यहाँ हो क्या, त्यो हो त्यता जस्तो लागिरहेको थियो। म पनि एकचोटि सानोमा गएको थिएँ, मम्मी लिएर गएको थिएँ, त्यहाँबाट गएको छैन भने।
मोबाइलमा देखेको मान्छेलाई यहाँ रियल भेट्दा त ओहो अचम्मै लाग्यो।
ल मेरो उहाँ चाहिँ सबै मेरो फ्यानहरू है, ल मेरो छिमेकी टोलहरू।
म कस्तो खुसी भयो के देख्ने बित्तिकै को हो जस्तो
ल ठिक छ, ल मलाई राम्री राम्री बनाइदिने यसो तरुनी बन्नु मलाई है, मलाई नि उमेर अनुसार।
खुसी लाग्यो। हुन्छ ल, यहाँ आएपछि नराम्री बने त हजुर यत्तिकै राम्रो हुनुहुन्छ, झन् राम्री हुने भयो अब।
ओहो यसरी तारी मलाई त घटघट खुसी।
यो र यो सेम हो के?
ल हालिदिउँ है।
राम्री मान्छेलाई अझै राम्री बनाउने।
ए ओहो यो पार्लर त आमामामामामा मल भन्दा नि कम छैन है साथीहरू।
यो भनेको
ओहो कस्तो राम्रो है पार्लर त। आहा ल ल तपाईँहरूको पार्लरलाई मैले भाइरल गराइदिएँ ल।
बुकिङ गर्नलाई बिहेको लागि यतै
ल यतै यतै है म ल्याउँछु ल। हुन्छ कि मान्छेलाई खोजेर लिएर जान्छु कि चाहिँ यतै ल्याउँछु बिहेको लागि है। अब जे भयो नि ममताको काका काका हजुर काका अङ्कलको बिहे हुँदैछ जे होस्, अब टिका फुका लियो नि त, त्यही भएर यसो इज्जत राखौँ न, अब घरको इज्जत त राख्नै पर्यो होइन र। टक्क लाएर मलाई चाहिँ यस्तो हेयर राम्रो बनाइदिन् कि है, आहा क्या हुन्छ नि। लु यहाँ चाहिँ म कपाल हेयर गर्न लाग्यो पहिलोचोटि है। कस्तो आनन्द आएको अरूले कपाल सुन त, आहा
आनन्द दुख्यो,
आनन्द आएको कि यो हुन्छ सन्चो भयो क्या, निन्द्रा लाउँछ क्या
इचेट गर्नुभएको हजुरले कस्तो नेचुरल कति राम्रो है।
नै गरे होइन यस्तै हो। कस्तो राम्रो हो के आमा, म त कुकिङ पनि त दिदीहरू, एत्तेरिका कुकिङ कुकिङ।
साथीहरू, ममताको कपालको कलर कस्तो आउँछ होला?
मान्छेले देखाउन मात्रै।
हामी छ नि।
वाउ, कति राम्रो देखेको है। वाउ, के
कस्तो देख्यो गाइस, आखिर कसले बनाएको? सो फाइनली गाइस म चाहिँ घर आइपुगेँ। अनि घर आइपुगेर अनि यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन, अनि मलाई र बाबालाई बाहेक अरू कसैलाई थाहा छैन, घर फ्यामिलीलाई कसैलाई पनि थाहा छैन के छ मेरो हातमा के छ। आमालाई सरप्राइज होस् न भनेर छ गरोस् न त है, यसो है। अब के छ यहाँ अब थाहा छैन होइन, थाहा छैन है।
के छ के छ मलाई के थाहा छैन मलाई।
अनि के छ अब कसैलाई पनि थाहा छैन, मलाई र बाबालाई भए कसैले पनि थाहा छैन। ल आँखा चिम्मा गर्नु त।
थाहा छैन है, मैले देखेको छैन के छ के होला।
ल ल ल खोल्नु, अब खोल्नु है। ल आँखा खोलेर हेर्नु के छ यहाँ।
अब खोल्ने, आँखा खोल्ने
ल
के छ है त?
नढल्नु है फेरि, यो देखेर ढल्ने होइन।
बा ढल्छ
के छ यहाँ
के चिज छ त्यो?
हेर्नु न, अब खोलेर हेर्नु। ल ल
के होला?
ल छुनु अब तपाईँको यो।
छु मैले अब
बत्ती यहाँ छ एउटा।
अबै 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 यो त के होला यस्तो,
ए के हो यो?
के होला?
ल आमा, यो मेरो र बाबाको तपाईँको जेठा छोराको मेहनत कमाइले है थोरै भए नि हामीले जोगाएको थियो। अनि यो खुसी चाहिँ आमालाई किन नसकेको त होइन, तै पनि अझै हाम्रो मेहनतले लाउन पाओस् भनेर चाहिँ, दिन पाओस् भनेर चाहिँ हामीले चाहिँ है।
होइन, नदिए पनि केही दुःख लागेको छैन मलाई।
अब बिहे पनि के त्यस्तो भन्नुहुन्न क्या, त्यस्तो भन्नुहुन्न के अरे, बिहे पनि आउने छ। अब घरको इज्जत पनि त हेर्नु पऱ्यो, तपाईँसँग नभएको नै छ, त्यही पनि यो हाम्रो मेरो र बाबाको तर्फबाट ए बिहे लागेको छ होइन। बिहेमा पत्ता रुँदाखेरि लाउने आमा
हेरौँ
मैले
मैले के बोटिनँ
ल म लगाइदिन्छु आमा। हेरौँ आमालाई लाउँदाखेरि कस्तो। अझै अर्को पनि छ,
कस्तो छ अर्को पनि फेरि।
अर्को पनि छ। यही नै आउनु पनि हुन्न, यसको मूल्य त भन्नु पऱ्यो, बिल सिल सबै यहाँ छ है,
अब हेर्नु पर्यो।
त्यो हराउन त्यो बिल।
स्याहारेर राख्नु। यो हराउनु हुन्न, अब के भयो सजिलो हुन्छ हामीलाई। अनि अब फेरि अर्को छ है, हेर्नु आँखा चाहिँ म यताबाट निकाल्छु यो त, यो
खै के छ फेरि अर्को? के ल्यायो होला? डराउँछु कि फेरि म?
डराउँदै आँखा चिम्मा गर्ने।
आँखा चिम्लो गर्दाखेरि के आउँछ के आउँछ
ल के ल म हेर्छु, सबैलाई चिन्न पठाउ।
ल सरप्राइज हो क्या यो, एउटा उपहार हामीले नदिएको होइन छ तपाईँको, त्यही पनि अझै त्योभन्दा अझै के अरे बचाउँ भनेर के दिन पाऊँ है तपाईँलाई खुसी।
किन त्यस्तो नगरे पनि हुन्थ्यो भयो, किन होला?
अब मेरो खुसी भनेको तपाईँ नै हो। यी यो चाहिँ हामी सबैबाट आमा कति राम्रो है, राम्रो देखाएको छ नि होइन, देखाएको छ है।
ल ल ल, धन्यवाद। ल
ल खुसी छ नि आमा, हाम्रो मेहनत हो यो चाहिँ, यहाँ छोरा नाति सबैले है कमाएर है जोगाएको यो चाहिँ।
खुसी खुसी छ बेसी
अनि यो पनि है
परेको थिइनँ यस्तो गर्ने के अरे ल्याइदियो अब ल्यायो।
त्यही पनि त्यस्तो सुनभन्दा कम छैन, हराएन डर छैन, यही सोच भयो है। अब नरुने फेरि रुने नि होइन, यो पनि हेर न दाजु।
के तर यसले फेरि लाउनु खोजेको होला नि फेरि।
हजुरबा कस्तो लाग्यो हाम्रो प्रगति?
एकदम शुद्ध राम्रो मान्यो है, एकदम।
का
यो पनि नल्याए पनि सन्तकै थियो, ल्याइदियो, खुसीसँग लाग्यो बुढी माउले है।
थियो
चुमी छ चुमी छ ल ल भयो।
धन्यवाद।
तपाईँहरू जानु ल। किन रोग र आमा देख्छ
र छैन।
त्यहीँ आउने रहेछ ल,
छैन। के अरे साथीहरू, अब म के भन्छु भने मेरो हेटर्स दुश्मनलाई प्लिज म तपाईँहरूसँग बिन्ती मगाउँछु, मेरो खुसी चाहिँ अब कहिले नलुट्नु होला, भगवान्लाई पनि म प्रार्थना गर्छु प्लिज।
मगाउँछु त।
अब मेरो खुसी भनेको बुवा आमा है आफन्तहरू हो। सो अब के
ल खै
अरे मेरो फ्यामिली भनेको अब आमा, मेरो खुसी भनेको आमा हो, मेरो हजुर आमा हो, मेरो बाबाको मम्मी।
अलि अलि पर लैजानु।
अब मेरो खुसी भनेको आमा अनि बुवा हो। अनि किनभने मेरो आमालाई मेरो आफै मरेर गएको होइन, मलाई धेरै तजार पनि आएको छ, मार्ने सार्ने तिम्रो फ्यामिलीलाई शाखा सन्तान म हामी एकै च्यान बनाइदिए, एकै दिनमा च्यान बनाइदिन्छु भनेर त्यस्तो म्यासेज धम्की पनि आएको छ। किनभने मेरो मम्मीलाई पनि अब के हो, आफै मरेको होइन मेरो मम्मी, किनभने मारेरै फालेर के के शरीरमै आगो लाएर फालिदिएको हो। त्यो चाहिँ हो वास्तविक कुरा चाहिँ यो आइरह के अरे अब त्यो मेरो मम्मीको हत्या गर्ने मान्छेले यस्तो भनेको छ अरे, त्यो मलाई मैले मारेको भनेर नचिनोस्, म अगाडि आउन नपरोस्, नत्र यो पर्यो भने म त्यो ममतालाई पनि छोड्दैन भनेर मलाई यसरी नै धम्की आएको छ अरे। यता सबै हल्ला भएर, अब कोही कोही आफन्तहरूलाई नै हल्ला भएर प्लिज बिन्ती छ। अब मेरो मसँग हो दुश्मन रिस होला मैले तपाईँहरूको केही पनि खाएको छैन। यसरी रिस्दा जलन गरेर पनि कामै छैन, किनभने आफ्नाहरूलाई खुसी बनाउनु, अर्काको खुसी नलुट्नु साथीहरू, यो भनेको एकदम महापाप हो। अनि मेरो आमाहरू छ, अब आमाहरूको लागि, मेरो बुवा हजुरबुवा मेरो बाबाको लागि त के गर्नु पर्यो है, किनभने मलाई यसरी टर्चर पनि नदिनु, किनभने म अब झुक्न बिन्ती छ तपाईँहरूको, दुई हात जोडेर भन्छु, मलाई मेरो घर फ्यामिलीलाई यस्तो यस्तो धम्की चाहिँ मार्ने काट्ने काटकुट गर्ने त्यसो धम्की चाहिँ नदिनु होला प्लिज। कति जलन हुने झुनु मसँग रिसाउनु, तर मेरो फ्यामिलीलाई चाहिँ केही नगरिदिनु। मेरो खुसी भनेको उहाँहरू हो, मेरो सहारा भनेको उहाँहरू नै हो बाँचुन्जेलसम्म। अब कुरा यस्तो आएर आमालाई चाहिँ स्योर मारेरै फालेको रहेछ, किनभने त्यो मान्छे यसले भनेर चाहिँ थाहा छैन साथीहरू। अब किनभने मेरो ज्यानको पनि त माया छ मलाई। अब म यसरी हक्कै त तपाईँहरूलाई म भन्दैन, म केही गर्दैन। मेरो मम्मीको हत्या गर्ने मान्छेलाई पनि म केही भन्दैन। ए मारिसक्यो तपाईँहरूले, अब त्यो उस गरेर केसमा लडेर अब फोकटमा अब दुःख नगरौँ, किनभने आमाले चाहिँ अब
दुश्मन नबनौँ भन्, फोकटमा दुश्मन नबनौँ भन्।
फोकटमा दुश्मन चाहिँ नगर्नु होला, नलिनु होला मसँग। मैले तपाईँहरूको केही पनि गरेको छैन।
मैले पनि
सक्नुहुन्छ भने फेस टु फेस अगाडि आएर कुरा गर्नु, केहीमा चित्त बुझे होइन।
मैले मजा हाल्थेँ, नाकहरू मजा हाल्ने
मैले पनि गर्दैन, तपाईँहरूले पनि नगर्नु, किनभने आमाहरूलाई खुसी राख्नु। तपाईँहरू यसरी रिस्दा अर्काको घरको ए रिस्दा गरेर कामै छैन। किनभने मेरो मम्मीको साथमा 8000 पैसा पनि थियो, अनि लसुन किन्न जाने बेलामा फर्किने बेलामा त्यो सल्लाह गरेर मारेर त्यो पैसा अनि घाँटीको सिक्रीहरू के के लुटेर अनि मारेर अनि फालेको रहेछ, नालीमा फालेको रहेछ। 9 दिनमा लास फेला पाइरहेको थियो मेरो मम्मीको, 11 दिनमा लास फेला पार्यो।
11 दिनमा
किनभने अब मेरो खुसी भनेको मेरो मम्मी थियो, मेरो मम्मीको लागि के गर्नको लागि भनेर म पनि दौडिँदै थियो, पढ्दै थियो त्यति बेला। म 2023 हो यो चाहिँ, 2023 असार साउन असार महिनामा हो, 25 गतेतिर चाहिँ घटना भएको यो चाहिँ। त्यो दिनमा चाहिँ म काठमाडौँ गएको थिएँ, अनि त्यसको बेलुकाबाट चाहिँ आमा हरायो भनेर 26 गतेबाट यहाँ घरबाट गयो।
26 गते अर्कै न
मलाई उता काम थियो।
26 गते निकाल्छ नि। अँ के 26 गते
तपाईँ आउनु नि यहाँ आएर बोल्नु नि, तपाईँ सुन्नु।
भयो के म नानी सेक्न भनेको के सेक्दैछ कि
ल जानु नि त नानीलाई के।
अब त बिहा त नहोला नि।
अब किनभने अब म केही धेरै कुरा पनि बोल्दिनँ साथीहरू, सक्नुहुन्छ भने फेस टु फेस आएर केमा चित्त बुझेन है, मेरो रिस डाहा गर्ने मान्छे मेरो हेटर्सहरूलाई के भन्छ भने प्लिज बिन्ती छ, मेरो खुसी नलुटिदिनु। अब यही हो मेरो खुसी भनेको। अब लिएर जानु पर्नेहरू लिएर गइसक्यो। मेरो दुदु आमा, मेरो मम्मीलाई जन्माउने आमा, मलाई जन्माउने आमा, मेरो भाइ पनि 9-10 वर्षमा बितेको। मेरो भाइ चाहिँ बिरामी थियो, हल्का रोगी पनि थियो, त्यति बेला उपचार नपुगेर बित्नु भयो। मेरो आमालाई चाहिँ मारेरै तपाईँहरूले मार्नु भएको, तपाईँहरू मतलब
तपाईँ उठ्नु
त्यो मान्छेले चाहिँ तपाईँले चाहिँ मार्नु भएको, तिमी होइन तैँले चाहिँ मारेको। किनभने अब गर्नु गरिसक्यो, अब मेरो खुसी चाहिँ नलुट्नु होला। मेरो फ्यामिलीलाई मलाई चाहिँ धम्की चाहिँ नदिनु प्लिज। ल सक्नुहुन्छ भने त्यो म्यासेजबाट होइन, सक्नुहुन्छ भने घरमै आएर केमा चित्त बुझेन हामीबाट है, के चाहन्छ हामीबाट हो त्यो भन्नु, हामी दिन सक्छौँ, हामीले गर्न सक्ने कुराहरू हामी दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू होइन तिमी त्यो जुन मेरो आमालाई हत्या गरेर के अरे ज्यान लिनु भएको छ नि, त्यो मान्छेलाई चाहिँ भनेको मैले पनि छैन, केही ख्यासेको पनि छैन तपाईँहरूको।
जो भएको कुरा भइसक्यो, यसमा चाहिँ कुनैले चिन्ता पनि नलिनु होला।
तपाईँहरू होइन तँहरूको।
हामी पनि कोही यस्तो गऱ्यो भने हामी चिन्ता पनि गइसक्यो होइन त, गयो। हामी पनि त्यसैमा सन्तोक मानिरहेको छ, खुसी मानिरहेको छ हामी, किन त यस्तो भयो मेरो बुहारी भनेर हामी पनि चिन्ता त थियो नि, तर भइसक्यो कि क्या नि भनेर हामी शान्तिमा बसेको छ।
थियो।
त्यति कुरा हामीले माफ गरिसक्यो, अब धेरै बोल्नु पनि जान्दिनँ।
हामीले माफ दिइसके, मेरो आमाको ज्यान लिने मान्छेलाई चाहिँ हामीले माफी दिइसके। योभन्दा चाहिँ अत्याचार चाहिँ नगरिदिनु होला, हामीलाई धम्की पनि नदिनु, मारकुट गर्ने त्यही हो।
हो, त्यही हो।
अब के हो के गर्नु तपाईँहरूले मेरो आमाको, तँहरूले मेरो आमाको ज्यान लिइदिनु भयो, हाम्रो खुसी लुट्नु भयो। अब योभन्दा हाम्रो खुसी चाहिँ नलुट्नु होला है, किनभने हाम्रो पनि सपना छ, बाँच्ने इच्छा छ हामीलाई पनि।
अब के भन्ने त अरू, अब हामीलाई यसरी मारपिट गर्ने धम्की दिने हामीले
अब त्यही हो, हामीले माफ दिइसक्यो। अब त्यो हामी हजुरहरूले हामीले पनि माफ दिनु, यो कुरो अब हामीले गर्ने छैन, हामीले पनि गर्दैन, कसैले नगरोस् भनेर एउटा माफ दिनु हामीले पनि।
त्यही हो।
लारा सुई ढुङ्गे चम्पडा बडा आमा
के साह्रो जलन रिस्दा भएको यो हेटर्सलाई भगवान्। मान्छेको ज्यान लिनेसम्म हेटर्स त त्यस्तो त नबनिनु न,
अझ धेरै मेसाको लास
कोही त जाति आउला नि।
दुश्मन त मसँग नगर्नु न।
कुनै पाँच छ नि अझ
उहाँहरूको सम्पत्ति कहिले लुटेर खा होला र होइन त।
त्यही त भनेको, खाएको छ भने आउनु नि त, फेस टु फेस कुरा गरौँ, कहिले खायो त्यो थाहै छैन हामीलाई। कोही यत्तिकै हाम्रो उसमा प्रगतिमा जलन भएर रिस्दा भएर मान्छेकै ज्यान लिइदिनु त, त्यस्तो काम चाहिँ महापाप हो। किनभने तपाईँलाई मेरो यो कुरा चाहिँ तपाईँलाई मर्ने बेलामासम्म कानमा गुल्जिने छ है। यो कुरा चाहिँ यति कुरा याद गर्नु तिमीलाई, ती तँहरू भन्छ, 4-5 जना कतिजना थियो मेरो आमाको ज्यान लिने मान्छे, यति कुरा चाहिँ तिमीहरूलाई चाहिँ मर्ने बेला मेरो यो कुरा चाहिँ कानमा गुल्जिरहने छ, राम्रोसँग सास जाँदैन। किनभने मलाई थाहा छ कि तँहरूले धेरै पाप गर्नुभएको छ मेरो आमाको ज्यान लिएर। अब यति कुरा याद गर्नु होला। अब कसैलाई रिसडा गरेर दुश्मन चाहिँ नलिनु होला, प्लिज बिन्ती छ।
कसैले लियो ज्यान
ए भगवान्।
रिस कसैसँग नहुने, कसैसँग नगर्ने, राम्रोसँग बोल्ने, राम्रोसँग हिँड्ने, सबै हाम्रो साथी हो, साथीभाइ हो, सबै हाम्रो राम्रो।
हो
नानीहरू पनि साथी न, केटाहरू पनि साथी न हो, हाम्रो सबै बराबर बराबर हो।
हो यसरी
त्यो बराबर भएपछि यसो उसो रिस डाहा नगर्ने कुनैले पनि
गर्न भएन।
त्यस्तो गर्नु पनि कसैले पनि हुन्न, हामीले पनि हुन्न, जसले पनि हुन्न त्यस्तो गर्न। तर बराबर गरेर हिँड्नुपर्छ सबै कुरो।
साथीहरू धेरै कुराहरू छ, अब भिडियो चाहिँ यतिमै सीमित हुन्छ।
कुइ माने न सिमल गिरा न मन कुइ।
प्लिज म हामीसँग दुश्मन नगर्नु होला, बिन्ती छ।
राम्रोसँग हिँड्ने, राम्रोसँग हाँस्ने खेल्ने।
जति रुवाउनु छ रुवाइसक्यो त तिमीहरूले, जति खुसी लुट्नु छ लुटिसक्यो, अब योभन्दा नलुटिदिनु होला। म मेरो बुवा आमाको लागि भयो भने के गर्नुपर्छ, अब हामी पनि अब के भन्दा अब यस्तै छ, त्यति साह्रो हाइफाई लेभलको मान्छे कमाउने मान्छे पनि, ए हाइफाई लेभलको मान्छे पनि होइन हामी। त्यसरी अरूले दुःख गरेर जमाएको पैसामा त्यसरी जलन चाहिँ नहुनु होला। हामी खुसी हुन्छ भने तपाईँहरू पनि खुसी, म दुःखी हुन्छ भने तपाईँहरू पनि दुःखी। यस्तो
हामी त सबै, हामी त दुखी न हो, हामी त दुखी न हुन्छ।
चाहिँ हुनुपर्छ जिन्दगीमा है, एक एक सपोर्टले है। अब मेरो नानीलाई है,
के ल्याएछ नानीलाई?
ए नानीलाई यो ल्याएको छु ल, हाम्रो लक्ष्मीलाई कस्तो क्युट छ है यो जुत्ता,
खै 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 म हेर्छु एकचोटि। कति बलियो हुन्छ
यसको प्राइस त खतरै रहेछ।
हिँड्ने कहिले हो कहिले अहिले।
मेरो नानीलाई के अरे जुत्ता आफू जस्तै पनि छ। ए ल हेर्नु छाउन हजुर।
ल ल ल।
हाम्रो लक्ष्मी खुसी छ नि, लक्ष्मी आमा पाउँदा ल खुसी छ नि आन्टी। मेरो नानीलाई छोरीलाई
के ल्याइदिएछ अरे निनीले? निनीले सरप्राइज दिने अरे निनीले के
भन नि मेरो बन्धुलाई एल न फेस त नदेखाउँ है साथीहरू, तर म फेस देखाइनँ, म चाहिँ ढाक्छु, किनभने भात नखुलाइसँग यस्तो फेसहरू देखाउनु हुन्न क्या बच्चाहरूको।
दुध पाछ असो दुध पाछ
पछि अब नि बुबु खोजेको
दुध सोनी ऊ अब मामी
तिम्रो लागि, तिम्रो लागि
हेरेको
ए हेर हेर, ए
के हेरेको त्यसरी
तिम्रो लागि हो सानो यो जुत्ता निनी कान्छी निनीले ल्याइदिए।
क्या हो जुत्ता?
तिम्रो छोरीको लागि जुत्ता हेर त कस्तो छ, आँखा चिमा गर त, चिमा गर न ल।
ए
भातको लाइमा लगाइदिने, कस्तो क्युट छ है,
एकदम राम्रो छ।
राम्रो छ। ले कति नम्बर चाहिँ 0 नम्बर छ जुत्ताको, 0 नम्बर। पुन्टी न पुन्टी छ। ल साथीहरू यो आमालाई भनेर टाउकोमा हाल्न भनेर किनेर ल्याइदिएको, लास लाउँछ अरे हेर्नेलाई भन्दा देख्ने लास अरे के कस्तो होला।
म त लाउँदैन, म त लाउँदैन।
कसले भनेको भन्दाखेरि मैले भनेको, ममताले भनेको होइन, मैले भनेको मसरमा लाग्छु भनेको, बुढी मान्छेले त्यस्तो लाउँदाखेरि मसरमा लाग्छु भनेको
के हुन्न, जसले त्यो भने त्यसलाई मैले गाली गर्ने।
मैले भनिसकेको छु, गाली गर नि त।
गयो।
खाना पाउँछ
अब
कति राम्रो देखेको
म लाउँदैन ए,
हाम्रो हजुर लगाउनु के मै त्यस नभन्नु, मेरो फ्यानहरूले गाली गर्छ के, लाउँछ लाउँछ भन्नु न।
म त शर्मा आउँछ मलाई त।
के को सानो कति राम्रो देखेको छ हेर्नु साँच्चै क्या है। ए आन्टी हेर्नु न आन्टी
राडी भनेको अरू भनेछ।
कति राम्री भनेको के मैले, हेर्न कति राम्रो देखेको।
कुन आज उसनी आउने अरे, नरिनी आउँछ अरे।
अनि झन् लाउरिहाल्छ
कुचेर मासु त्यसो कान्छीसँग टिका पनि नराखेरी बाना खाने अरे।
म यता हेर्नु त।
अगाडि कति कति हाने त्यहाँ भन् त।
मान्छेलाई के।
पख पख ढिलो चाँडो होला, एक दिन न एक दिन थाहा हुन्छ यसले हो भनेर। त्यो बेला मैले तिमीहरूलाई मेरो आमालाई जसले मेरो आमाको ज्यान लिनुभयो नि त्यसलाई म सजाय दिलाएरै छाड्छु कि। राम्रो मान्छेलाई नि, राम्रो मान्छेलाई भगवान्ले छिट्टै लिएर जान्छ क्या, नराम्रो मान्छेलाई मात्रै हो होइन, धेरै लामो समयसम्म राख्ने। मसँग दुश्मन लिने है, हाम्रो प्रगतिमा एकदमै डाहा रिस जलन हुने, त्यो हेर्न नसकेर मेरै खुसी लुटिदिने, मलाई रुवाउने, यस्तो नि हुन्छ। मलाई भन, बरु सक्नुहुन्छ भने मलाई भन के के माग्ने हो मसँग है, ममा के चित्त बुझेन म त्यो गर्न तयार छु, केमा चित्त बुझेन होइन मबाट मागा, मसँग मागा। तर मेरो आमा, मेरो मम्मी, मलाई जन्म दिने आमा मम्मीलाई ज्यानै लिने तरिकाले त दुश्मन नलिनु न। को को मैले पनि चिने होइन तँहरूलाई, जुन मेरो मम्मीको हत्या गर्नुभयो भने तिमी मान्छेलाई मैले चिने होइन, सल्लाह गरेर के के गरेर षड्यन्त्र गरेर है, पैसा पनि लुटेको रहेछ, त्यो घाँटीमा सिक्री पनि थियो त्यो पनि लुटेको रहेछ। मेरै मोबाइल थियो, मैले पहिला रेडमी मोबाइल चलाएको थियो आइफोन, मैले अर्को मोबाइल लिएर मेरो मोबाइल त्यो पुरानो मोबाइल मेरो मम्मीलाई दिएको थियो, त्यहाँ मेरो के के डकुमेन्टहरू पनि थियो, त्यो मोबाइलमा सबै थियो, मेरो पहिला पहिला पुरानो पुरानो भिडियोहरू है, टिकटकहरू सबै आइडीहरू पनि थियो, त्यो पनि लुटेको रहेछ। लुटेर बेचेर खायो कि के गर्यो होइन थाहा भएन त्यो पनि। तर एक दिन न एक दिन थाहा हुन्छ के, अलि होस गरेर बस है, फेरि थाहा हुन्छ नि फेरि। अझै मलाई धम्की दिने है, यदि ममताले हामीले हो भनेर थाहा भयो भनेर चाहिँ ममतालाई नि छोड्दैन अरे। ल के गर्दो रहेछ आऊ न मेरै घरमा आऊ, त्यो बाहिर बाहिर त्यो लुकी छुपी चाहिँ नगर के, त्यो लुकी छुपी गरेर दुश्मन गरेर कामै छैन। आऊ फेस टु फेस सक्नुहुन्छ भने फेस टु फेस आऊ, मलाई भन केमा चित्त बुझेन, मैले के चाहिँ खाइदियो, कहिले चाहिँ तिमीलाई मैले होइन तिम्रो घरको के के सम्पत्ति खाइदियो लो, देखेकै छैन अन्जानमा यत्तिकै। मेरो मम्मीलाई पहिला देखा रहेछ त्यो टिकटकको बेलामा, त्यति बेलै अब मसँग दुश्मन अब के झेटस के जल्यो, अब के भयो, अब यत्तिकै मोबाइलबाटै अब यत्तिकै दुश्मन लिनुभयो तपाईँहरूले। अब तपाईँ होइन तिमीहरूले को को थियो है, केटा थियो केटी थियो त्यहाँ मेरो आमाको ज्यान लिने को को त्यहाँ षड्यन्त्र सबै सल्लाह भएर है, बिचरा मेरो आमा कल आउँदाखेरि कल उठाउन नआउने मम्मीलाई त्यसरी मसँग के अरे दुश्मन गरेर हेटस ए मसँग रिस्ता गरेर मेरो आमाको ज्यानै मेरै खुसी लुटिदिने, यस्तो नि हुन्छ जिन्दगी यो गाउँमा। मान्छेबाट मान्छे नै डराउने के अरे आइसक्यो, जमानै आइसक्यो यो मान्छेबाट मान्छे डराउने के यो जमाना आइसक्यो। पहिला त पहिलाको मान्छे त यो बाघ भालु जनावरहरूसँग डराउँथे मान्छेहरू, अहिले त मान्छेबाट मान्छे डराउने जमाना आइसक्यो। अलि होस गर है, फेरि कुन बेलामा मैले पनि चाल पाउँछ यसले हो भनेर। जुन मेरो आमालाई मारिदिनु भयो नि त्यो मान्छेलाई कहिल्यै जिन्दगीमा खुसी मिल्दैन के। यति कुरा चाहिँ मर्ने बेलामा पनि कानमा गुल्जेर नि टिङ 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 मेरो यो कुरा टिङ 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 गरेर चाहिँ मरिन्छ के भर्खर। तर मर्दा पनि राम्रोसँग मर्दैन नि, एकदमै हुन्छ नि, एकदमै नराम्रो चालले मरिन्छ, एकदम बिजोग भएर मरिन्छ त्यो मान्छे, पानीसम्म खान पाउँदैन। जबकि मेरो मम्मीलाई पनि तिमीहरूले पानी पनि हामीले पानी पनि खुवाउन पाएन कि त्यति बेला सास जाने बेलामा कति पानी भन्यो होला है, कति छोरी छोरी भन्यो होला, मेरै लागि भने। यो कुरा गऱ्यो भने मलाई इमोसनल आउँछ साथीहरू, किनभने मेरो मम्मीलाई पनि एकदमै नराम्रो चालले है हत्या गरेर है फालिदिनु भएको रहेछ, फालेको हो। आफै मरेको र अरूले मारेको त छुट्टै धेरै डिफ्रेन्ट हुन्छ कि, किनभने मेरो मम्मीको शरीरमा नि के अरे आगै लाएर फालेको जस्तो थियो कि, अनि टाउकोमा कपाल पनि हुन पर्ने हो, जति है आफै मरेको भए कपाल हुन पर्ने, कपाल पनि थिएन कि मेरो आमाको टाउकोमा। मेरो आमा भनेर कसरी चिनेको भन्दाखेरि मैले एउटा कानको एउटा ए कान रे एउटा यहाँ उस के अरे टप थियो, टप चाहिँ थियो मेरो मम्मी कानमा, अनि यहाँ फुलीबाट अनि यहाँ चाहिँ पोटे थियो क्या, त्यतिबाट मैले चिनेको कि मेरो मम्मी भनेर। यसरी बिजोग पाराले मारिदिएको कि मेरो मम्मीलाई। तिमीहरूको घरमा कहिले खुसी मिल्दैन है, जे गर्ने हो अब है। मैले अहिलेसम्म त्यस्तो केही खाएको पनि थिएन, तिमीहरूको नचिन्नु नजान्नु है, तिमीहरूले मात्र मलाई चिनेर मसँग रिस्ता गरेर है, त्यसरी मेरै मम्मीको पहिला एक दुई वर्षको एक वर्ष जति 2 वर्ष पुरा भएर अब 3मा लाग्यो मेरो मम्मी बितेको। त्यो पलहरू सम्झिँदा त है त्यस्तो कहिले नि कसैलाई नगर सक्नुहुन्छ भने आफै मेहनत दुःख गरेर मम्मी बाबालाई खुसी दिनु त्यो चाहिँ ठुलो कुरा हो है। खुसी हुन्छ अरूको ज्यानै लिने, अरूकोमा अरूले प्रगति गरेको आफू रिस गरेको जलन भएको त्यो राम्रो होइन, कहिले पनि राम्रो हुँदैन है। कसैले पनि रिस डाह नगरी आफ्नै मेहनतले रमाउनु, कमाउनु, दिनु, हाँसखेल गर्नु, यो पो हो जिन्दगी त। रुने बेलामा रुने, हाँस्ने बेलामा हाँस्ने, यस्तो पनि हुन्छ। फ्यानहरू पनि है छ मेरो नि है, मलाई माया गर्ने हेर्दै हुनुहुन्छ नि। लाखौँले त अब हेरिसक्यो मेरो कथाहरू, मेरो आफ्नै कथा व्यथा। अब मैले त जे छ आफूमा जे घटना भएको छ त्यो आफूमा मैले जिन्दगीमा के के भोगेको छ त्यो ल्याइदिने हो, देखाउने। त्यो म देखावटी नाटक साटक प्र्याङ स्र्याङ यो मबाट कहिले हुँदैन साथीहरू। अरूहरू जस्तो त्यो कन्टेन्ट खोजेर हिँड्ने मान्छे पनि होइन म। मेरो वास्तविक कथा ममा के घटना भयो त्यही देखाउने हो, मलाई नाटक देखाउन पनि आउँदैन, त्यति मात्र हो। एक दिन नि एक दिन मेरो आमाको ज्यान लिएको कसले हो भनेर चाहिँ देखिन्छ है, देख्छ। फेरि अलि होस गर है भाइ, भाइ बहिनी को को छ त्यहाँ, सक्नुहुन्छ भने आउन सिङ्गल सिङ्गल भिडियोमा हामी पनि सकौँ ल। सक्छ सक्छ सिङ्गल सिङ्गल भेट्न सक्छ? मान्छे हेरेर सानो होला फेरि है, अलि होस गर नि। मेरो पनि छ नि पछाडि मान्छेहरू। कुरो यही हो ब्लग चाहिँ साथीहरू अब ढिलो चाँडो हुन्छ। म पनि एकदमै तपाईँहरूलाई खासै टाइम दिनु नि, त्यो भ्लग ल्याउन नि सकेँ होइन। घरमा बिहे छ, कहिले के छ, कहिले यो पुर्यायो, कहिले त्यो पुर्यायो, हे भगवान्। त्यही भएर अलिक टाइम टाइममा साझी भ्लग हाल्न पाइरहेन। यो जिन्दगी गल्ती नभए नभए पनि बिन्ती हात जोडेर माफी माग्नु बाध्यता गराएको छ जिन्दगीले। के के भोगाउने अझै, गल्ती बिना माफी माग्न बाध्यता गराएको जिन्दगी। मेरो जिन्दगी खप्पर के हो के हो, जहाँ गए नि ठक्करै ठक्कर। साथीहरू आजलाई यति, मेरो त स्टोरी फुल भएको भए भयो कि, त्यही भएर टन्नै ब्लग फेरि गाह्रो छ मलाई नि हात्रेको।